दर्शक महानुभावहरू नमस्कार। तपाईहरू माझ छोटो मिठो तरिकाले देशभरका सयौं खबर केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो लागि केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव छोड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, नेपाली कांग्रेस महासमितिको निर्णयले नेकपा माओवादी केन्द्र तर्सिएको छ। सहकार्य नलम्ब्याउने तयारीमा नेकपा माओवादी केन्द्र लागेको बुझिएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्ड केपी शर्मा ओली बीच तेस्रो पटक गोप्य भेटवार्ता भएको छ। सरकार नै अलग्याउने प्रधानमन्त्री प्रचण्डले तयारी गरेको बुझिएको छ। यता नारायण काजी श्रेष्ठ भने 5 पटक बालकोट पुगेको समेत खुलासा भएको जानकारी प्राप्त भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्र नेपाली कांग्रेससँगको सहकार्य नलम्बाउने तयारीमा लागेको हो। आगामी चुनावमा गठबन्धन नगर्ने कांग्रेस महासमिति बैठकको निर्णयले माओवादी सहकार्य नलम्बाउने तयारीमा पुगेको हो। राष्ट्रिय सभा चुनावमा कांग्रेसले धोका दिएको निष्कर्ष निकालेको नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्ष कांग्रेसलाई नदिने समेत घोषणा गरेको छ। मंगलबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकमा अधिकांश नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष पार्टीले छाड्न नहुने मत राखेको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका थिए। माओवादी स्थायी कमिटी बैठकमा कांग्रेस महासमितिबारे समीक्षा समेत भएको छ। कांग्रेस उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापाले महासमितिमा प्रस्तुत गरेको प्रतिवेदनलाई लिएर माओवादी स्थायी कमिटी सदस्यहरूले आलोचना समेत गरेका छन्। यसैबीचमा प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली बीच तेस्रो पटक गोप्य भेटवार्ता भएको छ। नारायण काजी श्रेष्ठ समेत 5 पटक बालकोट पुगेका हुन्। दर्शक महानुभावहरू, माओवादी केन्द्रको स्थायी समितिको बैठकमा नेपाली कांग्रेसलाई राष्ट्रिय सभाको अध्यक्ष नछाड्ने दबाब दिइएको छ। माओवादीका अधिकांश स्थायी समिति सदस्यहरूले यस्तो दबाब दिएका हुन्। उनीहरूले कांग्रेसको महासमितिले तय गरेको निर्णयलाई काउन्टर दिने उद्देश्यले यस्तो भने तापनि वास्तविकता भने अर्कै रहेको छ। खास गरी माओवादीको उच्च नेतृत्व नै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको निरन्तर सम्पर्कमा रहेको खुलासा भएको हो। माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओलीसँग माघको अन्तिम साता यता 3 पटकसम्म गोप्य भेटवार्ता गरेको अवस्थामा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने फागुन महिनामा 5 पटक भेटवार्ता गरेको उच्च स्रोतले जानकारी दिएका छ। उच्च सुरक्षा स्रोतले दिएको जानकारी अनुसार श्रेष्ठ आफै बालकोट पुगेर ओलीसँग भेटवार्ता गरेका थिए। फागुन यता गृहमन्त्रीज्यू 5 पटक बालकोट जानु भएको छ, उच्च स्रोतले भन्यो। तर उनले त्यहाँ गएर कुन कुन सन्दर्भमा कुराकानी भन्ने बारेमा बाहिर नआएको बताइएको छ। नारायण काजीले भेटबारे ओलीको सचिवालयमा रहेका केही व्यक्तिहरूले चासो राखेको भए पनि ओलीले पनि केही पनि नबताएको बताइएको छ। यता भने सरकार फुट्न सक्ने निकै ठुलो चर्चा चलेको छ। यता भने डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री प्रचण्डलाई कटाक्ष गर्दै क्रान्तिकारीलाई बन्दुकको गोलीले भन्दा सत्ताको गुलियोले छिटो सिद्धाउने बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले क्रान्तिकारीहरूलाई बन्दुकको गोलीले भन्दा सत्ताको गुलियोले छिटो सिद्ध्याउँछ भनेको यस्तै हो कि भन्दै प्रश्न प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गरेका छन्। लघुवित्तको ऋण मिनाहा हुनुपर्ने लगायतको माग राखेर आन्दोलन गरिरहेको माग पूरा गर्नुको साटो सामान्य प्रक्रियामा प्रक्रियागत मुद्दा तेर्साएर दमन गर्नु लज्जास्पद र भर्सना योग्य रहेको डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। यसैबीच यता सिंहदरबार वरिपरि तथा नयाँ बानेश्वर लगायतका क्षेत्रमा हिँड्नै नमिल्ने गरी सरकारले प्रतिबन्ध लगाएपछि नागरिकहरू असन्तुष्टित बनेका छन्। सरकारले सिंहदरबार, नयाँ बानेश्वर लगायत क्षेत्रमा पैदल समेत हिँड्न नमिल्ने गरी प्रतिबन्ध लगाएपछि नेपाली नागरिकहरू असन्तुष्टि बनेका हुन्। लघुवित्त पीडित सोमबार संसद भवन नयाँ बानेश्वरभित्रै छिरेर प्रदर्शनमा उत्रिएपछि सरकार निरङ्कुश बनेको हो। सरकारले सिंहदरबारको पेटीमा हिँड्न नदिन डोरी टाँगेर निषेधित लेखेको छ। यसैबीच भने संघीय संसद भवन नयाँ बानेश्वरमा पनि पेटीमा हिँड्न प्रतिबन्ध लगाएको छ। संसद भवनको दक्षिण पश्चिमतर्फ पेटीमा आवत जावत गर्न नमिल्ने बनाइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पनि सुरक्षा सतर्कता बढाइएको छ। बालुवाटारको उत्तर र पूर्वतर्फको पेटीमा प्रवेश निषेधाज्ञाको ब्यानर समेत राखिएपछि नेपाली जनताहरू यतिबेला अत्यन्तै आक्रोशित बनेका छन्। नागरिकको असन्तोष छेक्न निषेधको डोरी टाँगिएपछि यतिबेला जनताहरू आक्रोशित बनेका हुन्। दर्शकबिन, लघुवित्तका ऋणीहरू सोमबार नयाँ बानेश्वर स्थित संसद भवनभित्रै प्रवेश गरेर नाराबाजी गरेपछि स्थानीय प्रशासनले निषेधित क्षेत्रलाई थप कडाई गरेको थियो। 3 महिनादेखि निषेधित क्षेत्र रहेको सिंहदरबार, संघीय संसद भवन, बालुवाटार लगायतका परिसरमा मंगलबार डोरी टाँगेर फुटपाथमा नागरिकलाई हिँड्न दिएन। प्रशासनले गरेको यो तहको कडाईमा पूर्व सभामुख दमननाथ ढुङ्गाना समेत छक्क परेका छन्।
यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरानै विधिबाट त्रिवीको भिसी नियुक्त गर्नुभएको भन्दै प्रदीप पौडेलले असन्तुष्टि जनाएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरानै विधिबाट त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त गरेको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिको बैठकमा नेपाल विश्वविद्यालयको विधेयक बारे बोल्दै उनले यस्तो बताएका हुन्। नेता पौडेलले अहिलेको विधिबाट अब विश्वविद्यालय चल्दैन भन्ने प्रमाणित भइसकेको बताएका छन्। उनले प्रधानमन्त्रीले मेरिटोक्रेसीका आधारमा विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिने अभिव्यक्ति र हुटुटी देखाए तापनि पुरानै विधिबाट त्रिवीको उपकुलपति नियुक्त गरिएको भन्दै आपत्ति जनाएका छन्। त्रिभुवन विश्वविद्यालयकामा के प्रमाणित भयो भने अहिलेको विधानमा विधिबाट अबको विश्वविद्यालय चल्दैन, यसलाई राजनीतिबाट मुक्त गर्न सकिँदैन भन्ने कुरा प्रमाणित भएको उनले बताएका छन्। हामी व्यवस्थित गर्न विधेयकहरूमा छलफल गरिरहेका छौँ। विश्वविद्यालयहरू थप समस्याको परिस्थितिमा छन्। अब उनले भने अब कुनै पनि विश्वविद्यालयमा विद्यालय विद्यमान विधाबाट चल्न सक्दैन भन्ने निष्कर्ष निकालिएको उनले बताएका हुन्। यसैबीच यता भक्तराज आचार्यको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। सत्य स्वरूपले दागबत्ती दिएका छन्। वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको पार्थिव शरीरलाई मङ्गलबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। गायक समेत रहेका छोराद्वय सत्यराज र स्वरूपराजले उनको पार्थिव शरीरमा दागबत्ती दिएका हुन्। अन्तिम संस्कार अघि आर्यघाटमा पुगेका सङ्गीतकर्मीले आचार्यको सम्मानमा उभिएर उनको कला जैनी र चर्चित गीत जहाँ छन् बुद्धका आँखा गाएका थिए। उनको अन्तिम विदाईमा आर्यघाटमा सङ्गीतकार कर्मीदेखि उनका प्रशंसकको बाक्लो उपस्थित रहेको थियो। त्यसअघि आचार्यको पार्थिव शरीरलाई सानो गौचरण स्थित सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सांस्कृतिक पर्यटन मन्त्री सुदन किराँती लगायतले आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय झण्डा उडाउँदै आचार्यको निधनले मुलुकलाई ठूलो क्षति भएको बताएका थिए। 400 भन्दा बढी गीतमा स्वर र सङ्गीत दिएका आचार्यको 82 वर्षको उमेरमा सोमबार निधन भएको थियो। यसैबीच यता अदालतको आदेशले मिनबहादुरलाई राहत पुगेको छ भने काठमाडौँका मेयर बालेन्द्र शाहलाई धक्का पुगेको छ। उच्च अदालत पाटनले व्यवसायी मिनबहादुर गुरुङले ललिता निवासको सरकारी जग्गा सञ्चालन गरेको भाटभटेनी डेभलपर्स प्रणाली तत्काल खाली गराउने सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थीको इजलासले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गामा रहेको भाटभटेनी तत्काल खाली गराउने काठमाडौँ महानगरपालिकाको सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। उक्त अदालतले व्यवसायी गुरुङको र गुरुङका नातेदार सरला घले गुरुङको नाममा अन्तरिम आदेश गरेको छ। काठमाडौँ महानगरपालिकाले भाटभटेनीको संरचना सबै खाली गराउने सूचना निकालेपछि निषेधाज्ञाको आदेश माग गर्दै अदालतमा रिट निवेदन दर्ता दिएको थियो। यसैबीच यता परराष्ट्र मन्त्री एनपी साउदले आफ्नो दावी गर्दै रुसी सेनामा भर्ना भएका नेपाली फर्काउने प्रयास जारी रहेको बताएका छन्। परराष्ट्र मन्त्री एनपी साउदले रुसी सेनामा भर्ना भएका नेपाली नागरिकहरूलाई स्वदेश फर्काउने प्रयास जारी रहेको बताएका हुन्। रुसी सेनामा भर्ना भएका नेपालीहरूका आफन्तसँग मंगलबार परराष्ट्र मन्त्रालयमा भएको छलफलमा उनले सो कुरा बताएका हुन्। लिगल्ली गएको भए हुन्थ्यो, इलिगल्ली गएका छन्, जसरी गएका भए पनि उनीहरूका प्रति राज्यको दायित्व छ। परराष्ट्र मन्त्री एनपी साउदले भने आफ्ना नागरिकप्रति सरकार सधैँ जिम्मेवार हुनुपर्दछ। हुन्छ, उहाँहरूलाई फिर्ता ल्याउन कुनै पनि कमजोरी हुने छैन। इमान्दारीपूर्वक प्रयास गरेको छु, गरिरहनेछु। उनले भने उनले रुसी सेनामा भर्ना भएका परिवारका सदस्यलाई मन्त्रालयमा बोलाएर छलफल गरेका हुन्। रुसी सेनामा भर्ना भएका नागरिकहरूको सकुशल फिर्ती, घाइतेको उपचार र उद्धार तथा लडाईँमा मृत्यु भएकाहरूको शव नेपाल ल्याउन सरकार, परराष्ट्र मन्त्रालय, मस्को स्थित नेपाली दूतावासले क्षमताले भ्याएसम्म हालसम्म प्रयास गरिरहेको मन्त्री एनपी साउदले बताएका छन्। यसैबीच नेपाली नागरिकहरूको सुरक्षा फिर्ताका लागि काठमाडौँ स्थित रुसी दूतावास, मस्को स्थित नेपाली दूतावास र अन्य माध्यमबाट नेपाल सरकार रुसी पक्षसँग निरन्तर सम्पर्कमा रहेको उनले बताएका छन्। परराष्ट्र मन्त्रीले कन्सुलर विभागमा हालसम्म मृत्यु भएका, सम्पर्कमा नभएका तथा रुसीहरू रुसी सेनाबाट फिर्ता गरिदिन अनुरोध गरेका 244 जनाका बारेमा परिवारले निवेदन दिएको जानकारी दिएका थिए।
यसैबीच यता नेपालगञ्जका गुण्डा नाइके योगराज ढकाल उर्फ रिगलको समूहबाट हत्या गरिएका चेतन मानन्दरकी श्रीमती भारती मानन्दरले औषधिको ओभरडोज लिएको खुलासा भएको छ। छोरालाई भेट्न नपाएपछि भारतीले औषधिको ओभरडोज लिई बेहोस भएपछि उनको भेरी अस्पतालमा उपचार हुँदै गरेको छ। नेपालगञ्जका स्थानीय सञ्चारकर्मी आशिष मल्ल ठकुरीका अनुसार छोरा पढ्ने विद्यालयले भारती मानन्दरलाई छोरासँग भेट्न नदिएको र खाजा समेत फिर्ता गरिदिएपछि उनले आत्महत्याको प्रयास गरेको हुन्। स्थानीय क्रिस्टल बोर्डिङ स्कुलमा कक्षा 4 मा अध्ययनरत आफ्नो छोरालाई भेट्न र खाजा पुर्याउन भारतीय दैनिक रूपमा विद्यालयमा जाने गरेकोमा मङ्गलबार विद्यालयले उनको खाजा दिन नमिल्ने भनी फिर्ता पठाएको थियो। बालकको अभिभावकको नाममा हजुरबुबा र हजुरआमाको नाम मात्रै रहेको भन्दै अभिभावकको नाम नरहेको अवस्थामा खाजा स्वीकार गर्न नसकिने भन्दै भारतीको खाजा फिर्ता पठाइएको थियो। यसअघि पनि भारतीले खाजा लगिदिने गरेको भए पनि विद्यालयले थाहा नपाएको र मङ्गलबार थाहा पाएपछि खाजा फिर्ता पठाइदिएको स्थानीय सञ्चारकर्मी ठाकुरले बताएका छन्। विद्यालयले खाजा फिर्ता पठाइदिएपछि भारतीले भावुक हुँदै सामाजिक सञ्जाल फेसबुकमा छोरा मलाई माफ गरिदियो, म थाकिसके भनी स्ट्याटस लेखेकी थिइन्। त्यस्तो स्ट्याटस लेखेको पाइएपछि कुनै अप्रिय घटना नहोस् भनी उनका दाई र अन्य एक महिला भारतीको डेरामा पुग्दा उनी अचेत अवस्थामा फेला परेकी थिइन्। अचेत अवस्थामा फेला परेकी भारतीले झोल रुममा रहेको कुनै औषधि आदि खाइसकेको तथा दैनिक खाने डिप्रेसनको औषधिको एक पत्ता सबै खाएको पाइएको बताइएको छ। यसैबेरी देशैभरि रोजगारी सिर्जना गर्नेलाई प्रोत्साहन गर्न महामन्त्री गगन कुमार थापाले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले देशैभरि उच्च तलब दिने रोजगारी सिर्जनाका लागि उपयुक्त वातावरण बनाउनु पर्ने बताएका छन्। नेपाल इन्जिनियर्स एसोसिएसन इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसको संयुक्त आयोजना र केएनए इन्जिनियरिङ कन्सल्टेन्टको सामान्यमा आयोजित नेपालमा इन्जिनियरिङका लागि रोजगारीको अवसर विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै थापाले धेरै तलब दिने रोजगारीको प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। धेरै तलब दिने रोजगारी सिर्जना हुँदा त्यसले अरू रोजगारी आफै सिर्जना गर्ने थापाको भनाइरहेको छ। उनले नेपालमा इन्जिनियरिङ क्षेत्रले रोजगारीको अवसर सिर्जना गरिरहेको भन्दै थप रोजगारी सिर्जना गर्न आवश्यक नीतिगत सुधारका लागि पहल गर्ने प्रतिबद्धता पनि जनाएका छन्। कार्यक्रममा केएनके इन्जिनियरिङका अध्यक्ष पूर्ण खरेलले नेपालमा इन्जिनियरहरूको प्रशस्तै सम्भावना समेत रहेको बताएका थिए। यसैबीच यता संसद भवन प्रवेश गर्ने 49 जना विरुद्ध थुनामा राखेर अनुसन्धान गर्ने अनुमति मिलेको छ। संघीय संसद भवन प्रवेश गर्ने लघुवित्तका ऋणीहरूलाई प्रहरीले थुनामा राखेर अनुसन्धान गर्ने भएको छ। सोमबार संसद भवन प्रवेश गर्ने 49 जना पक्राउ परेका थिए। सार्वजनिक शान्ति विरुद्धको कसुरमा जिल्ला प्रशासन कार्यालयबाट 7 दिनको म्याद लिएर अनुसन्धान थालिएको काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। सोमबार निषेधित क्षेत्र तोडेर उनीहरू संसद भवन प्रवेश गरेका थिए। उनीहरूलाई काठमाडौँका विभिन्न प्रहरीले थुनामा राखिराखेको छ। प्रहरी प्रधान कार्यालयले एसएसपी दिनेश राज मैनालीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति समेत गठन गरेको छ। समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारी र खानेपानी रानी पोखरीका डीएसपी दिनेश घिमिरे सदस्य रहेका छन्। अन्तत संसद भवन प्रवेश गरेर आन्दोलन गर्ने तथा नेताहरूलाई आक्रमण गर्न खोज्ने 49 जना विरुद्ध थुनामा राखेर अनुसन्धान गर्ने अनुमति मिलेको बताइएको छ। संसद परिसरबाट पक्राउ परेका लघुवित्तीय पीडितहरूलाई हिरासतमा राखिने भएको हो। यसैबीच यता टेरामक्स प्रकरणमा पूर्व र बाहलवाला मन्त्री सहितका अधिकारी विरुद्ध विशेषमा मुद्दा दायर गरिने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स खरिदमा भएको भ्रष्टाचार प्रकरणमा पूर्व र बाहलवाला मन्त्री सहितका कर्मचारीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको छ। टेरामक्स प्रकरणमा बयान लिने काम सकिएपछि मुद्दा चलाउने तयारीमा अख्तियार पुगेको बुझिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस अडियो प्रकरणको पनि छानबिन गरिसकिएको छ। तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले 70 करोड कमिसनको कुरा गरेको अडियो 2076 फागुनमा सार्वजनिक भएको थियो। यो विवादपछि बास्कोटाले राजीनामा दिएका थिए। यी सबै विषयलाई अख्तियारले एकसाथ अगाडि बढाएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको मंगलबारको बैठकमा अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईले टेरामक्स प्रकरणको अनुसन्धान सकिएर मुद्दा बनाउने तयारी भइरहेको जानकारी दिएका छन्। यो प्रकरणमा खरिद प्रक्रिया सुरु भए यताको मन्त्रीदेखि सचिवालयसम्मलाई विपक्षी बनाएर मुद्दा दर्ता गराउने अन्तिममा रहेको राईको भनाइरहेको छ। सांसदको सार्वजनिक लेखा समितिले विगतमा दिएको निर्देशनमा के भइरहेको छ भनेर अख्तियार प्रमुख राईसँग छलफल गरेको थियो। सो छलफलमा उनले टेरामक्स खरिद प्रकरणमा भएको भ्रष्टाचारमा संलग्नलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाउन मुद्दा बनाउने काम भइरहेको जानकारी दिएका छन्। उनले केही समयमा नै यसको रिजल्ट आउने बताएका छन्। यसैबीच यता देशमा भ्रष्टाचारको सङ्गठित जालो निर्माण भएको प्रमुख आयुक्त राईले बताएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले स्टिङ अपरेसन गर्न नपाउँदा मालपोत र नापीमा घुस बढेको बताएका हुन्। मङ्गलबार सांसदको सार्वजनिक लेखा समितिमा प्रमुख आयुक्त राईले घुस लेनदेनको स्वीकार स्वरूप फेरिएको अवस्थामा स्टिङ अपरेसन समेत गर्न नपाउँदा भ्रष्टाचार बढेको उनले गुनासो पोखेका छन्। नियमावली मार्फत व्यवस्था गरिएको स्टिङ अपरेसनलाई सर्वोच्च अदालतले अवैध घोषित गरेपछि आयोगले घुस लिने कर्मचारीलाई पक्राउ गर्न नसकेको राईले उल्लेख गरेका छन्। पछिल्ला दिनमा मालपोत नापी जस्ता जनतासँग प्रत्यक्ष सरोकार राख्ने निकायहरूमा भएको घुस लेनदेनको विषयलाई छानबिनको दायरामै ल्याउन नसकिएको उनको गुनासो थियो। राईले भने मालपोत नापीमा भएको लेनदेनलाई छानबिनको दायरामा ल्याउनै सकिँदैन, स्टिङ अपरेसन गर्न पाइँदैन, सेवाग्राहीहरूलाई पैसा दिएर पठाउन मिल्दैन, व्यक्ति आफैले पैसा दिएको प्रमाण पुग्दैन, जनतासँग प्रत्यक्ष जोडिएका निकायहरूका कर्मचारीले सिधै पैसा नलै विभिन्न च्यानल मार्फत मात्रै घुस लिने क्रम बढेको उनले संसदीय समितिमा बताएका छन्। हिजो आज सिधा घुस लिँदैनन्, लेखापढीसँग पनि घुस लिँदैनन्, फोटोकपी पसल आदि चलाउनेसँग घुसको पैसा बुझाउने गरिन्छ, एक दुई होइन चौथो तहसम्म मिलाएर घुस लिएका छन्, राईले बताएका छन्। यसैबीच उनले देशमा भ्रष्टाचारको सङ्गठित जालो निर्माण भएको समेत दावी गरेका छन्। उनले भ्रष्टाचार नियन्त्रणका लागि सार्वजनिक पदमा बसेकालाई मात्रै नभई लेनदेनमा मुछिएका जोसुकैलाई पनि छानबिन गरेर मुद्दा चलाउनु पर्नेमा माग समेत गरेका हुन्। यसैबीच यता चितवनमा पूर्व राजा पारसले विद्यार्थी बोकेको बसलाई पेस्तोल ताकेको अभिभावकहरूले दावी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले गत साता 11 दिन पारिवारिक सहित चितवनमा भ्याकेसन मनाएका थिए। चितवन राष्ट्रिय निकुञ्ज घुमघामदेखि देवघाट दर्शनसम्म गर्न भ्याएका पूर्वराज परिवारको 18 जनाको जम्बो टोली गत शुक्रबार काठमाडौँ फर्किसकेको छ। पूर्व राजाको चितवन बसाई नितान्त परिवारिक थियो भने पूर्व रानी कोमल राज्यलक्ष्मी राणाको जन्म उत्सव समेत यतै मनाएर पूर्वराज परिवार काठमाडौँ फर्किएको हो। तर चितवनमा भने पूर्वराज परिवारका एक सदस्यले नाम जोडेर बेग्लै विवादको प्रवाह भइरहेको छ। विवादमा पर्ने अरू कोही नभएर पूर्व युवराज पारस शाह हुन्। पूर्व राज परिवारको भ्रमण दलमा पारस समेत सहभागी रहेको बताइएको छ। यद्यपि आमाको जन्म उत्सवका तस्बिर उनी देखिएका छैनन्। बरु पारसले चितवनको एउटा विद्यालयको स्कुल बसलाई पेस्तोल ताकेको आरोप विद्यार्थीका अभिभावकहरूले लगाएका छन्। चितवनको भरतपुर स्थित सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलको बस गत बुधबार सधैँजसो आफ्नो विद्यार्थी बोकेर घर घर पुर्याउन गइरहेको थियो। सोही नगरपालिकाको वडा नम्बर 8 मा पर्ने गौरीगञ्ज सल्यानी रुटमा विद्यार्थी झारेर बस मोडिन आँट्दा पछाडि कालो रङमा आइरहेको गाडी रोकिएको थियो। गाडीले प्या प्या हर्न बजाएको थियो। गाडी घुमाउन अलि बेर लागेपछि एक व्यक्ति कारबाट झोक्किँदै बाहिर निस्के। उनले ड्राइभरलाई थर्काउँदै गाडीतर्फ पेस्तोल समेत ताकेको प्रत्यक्षदर्शीहरूको भनाइरहेको छ। उनी पारस शाह नै भएको ठोकुवा समेत गरिएको छ। सोही विद्यालयमा आफ्नो बच्चा पढिरहेका नेपाल क्रिकेट सङ्घ क्यानका बागमती प्रदेश कार्य समिति सदस्य अनिल अधिकारीले फेसबुकमा घटनालाई गुपचुप राख्न खोजिएको भन्दै दावी गरेका छन्। यसैबीच यता अनियमिततामा मुछिएको र गुट बनाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले 3 प्रदेशका मन्त्रीलाई हटाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 3 प्रदेशमा महामन्त्री हटाएको छ। गण्डकी प्रदेशका महामन्त्री अशोक खड्का र सुदूरपश्चिमका महामन्त्री भोजराज जोशीलाई कार्यक्षमता नभएको भन्दै हटाएको पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। गण्डकीका महामन्त्री खड्काले समय नदिएको, गुट निर्माण गरेको र कार्य सम्पादन गर्न नसकेको भन्दै 5 मङ्सिरमा बर्खास्त गरिएको थियो। अहिले गण्डकीमा नवीन त्रिपाठी महामन्त्री छन्। यता सुदूरपश्चिमका महामन्त्री जोशीलाई भने कार्य सम्पादन गर्न नसकेको भन्दै हटाइएको थियो। अहिले उनको ठाउँमा पारस बाउनलाई नियुक्त गरिएको छ। कोशी प्रदेशका महामन्त्री लालविक्रम थापाले भने निलम्बन नै गरिएको छ। यसैबीच उनले सुनसरीको इटरी स्थित जनता माध्यमिक विद्यालयको जग्गा भाडामा लिएको तर 5 वर्षसम्म भाडा नतिरेको भन्ने विषय सार्वजनिक भएपछि उनलाई निलम्बन गरिएको हो, सह महामन्त्री बुर्लाकोटीले बताएका छन्। उनले भाडा तिरिसकेपछि थापाको निलम्बन फुकुवा हुने बताएका छन्।
यसैबीच यता लेबनानलाई हराउँदै नेपाल फाइनलमा पुगेको छ। साम्बाले बराबरी गोल गर्दा प्रीति राईले विजय गोल गरेकी छिन्। बिहिबार राति हुने फाइनल खेलमा नेपालले जोर्डनको सामना गर्ने भएको हो। महिला फुटबलमा उपाधिको खडेरी तोड्ने सुनौलो अवसर देखिएको छ। आमन्त्रित टोलीको रूपमा सहभागी भएको Nepal West Asian Football Federation WAFF Women Championship 2024 को फाइनलमा प्रवेश गरेको छ। भर्खरै सकिएको दोस्रो सेमिफाइनलमा लेबनानलाई 2-1 गोल अन्तर्गतले पराजित गर्दै नेपाल उपाधि यात्रा तय गरेको हो। नेपाललाई फाइनलमा पुर्याउन पृथ्वी राईले अन्तिम समयमा निर्णायक गोल गरेकी थिइन्। दोस्रो हाफको नियमित समय सकिएर थापिएको अतिरिक्त समयको चौथो मिनेटमा पृथ्वीले करिब 30 यार्ड परबाट गरेको सशक्त प्रहार दोस्रो बार च्याप्दै गोलमा परिणत भएको थियो। त्यसअघि 74औं मिनेटमा सावित्री भण्डारी साम्बाले नेपाललाई बराबरी गोल गराएकी थिइन्। 1 भर्सेस 1 को अवस्थामा बललाई पोस्टको दिशा दिन नसमर्थ भए पनि सोही बललाई लेबनान डिफेन्सले क्लियर गर्ने कोसिस गरिरहेका बेला खोसेर साम्बाले गोल गरेकी थिइन्। यसैबीच यता दुग्ध किसान आन्दोलित बनेका छन्। कृषि मन्त्रीको राजीनामा माग गरेका छन्। दुध बापतको भुक्तानी मनपरी कायम गरिएको, मूल्य खारेजी, भारतबाट अवैध रूपमा भित्रिएको दुध तथा दुग्धजन्य पदार्थमा रोक लगायतका माग राखी सङ्घर्षरत दुग्ध व्यवसायी तथा दुध किसानहरूले विभिन्न 11 बुँदे मागसहित प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। सदरमुकाम राजविराजमा दुग्ध उत्पादन सहकारी सङ्घ लीको अगुवाईमा मङ्गलबार प्रदर्शनसहित दुध व्यवसायी र किसानहरूले प्रमुख जिल्ला अधिकारी किरण थापालाई 11 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा दुग्ध किसानहरूको सहकारी सरकारी स्वामित्वमा रहेको मोरङको विराटनगर स्थित दुग्ध विकास संस्था विराट वितरण आयोजना तथा अन्य निजी डेरी उद्योगहरूले विगत 8 महिनादेखि 8 करोडभन्दा बढीको बाँकी बक्यौता दिन आलटाल गरिरहेको भन्दै अविलम्ब भुक्तानी व्यवस्थापनका लागि सरकारसँग माग गरिएको छ। दुग्ध किसान आन्दोलित भएपछि कृषि मन्त्रीको पनि राजीनामा माग गरेको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, भक्तराज आचार्यलाई प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीले एकैसाथ श्रद्धाञ्जली दिएका छन्। राष्ट्रिय झण्डा ओढाएर सम्मान गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। सोमबार निधन भएका आचार्यको शव अन्तिम श्रद्धाञ्जलीका लागि नक्साल स्थित नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा राखिएको छ। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्साल पुगेर आचार्यलाई श्रद्धाञ्जली व्यक्त गरेका हुन्। आचार्यको पार्थिव शरीरमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय झण्डा ओढाएर सम्मान पनि व्यक्त गरेका हुन्। आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन कुराती, नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजाल पनि सो स्थानमा पुगेका थिए। यसैबीच यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष पद पार्टीले छाड्न नहुने धारणा राखेका छन्। मंगलबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी कमिटी बैठकमा अधिकांश नेताहरूले राष्ट्रिय सभा निर्वाचनबारे आआफ्नो मत राख्दै अध्यक्ष पद भने पार्टीले छाड्न नहुने मत राखेका छन्। राष्ट्रिय सभा अध्यक्ष नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला हुने चर्चा चलिरहेको छ। तर माओवादी स्थायी कमिटीका नेताहरूले भने सो पद पार्टीले छाड्न नहुने मत राखेको पार्टीका अध्यक्ष एवं प्रवक्ता उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। त्यसैगरी बैठकमा पार्टी नेताहरूको कार्य विभाजन, भावी योजना लगायतका विषयमा पनि छलफल गरिएको छ। प्रवक्ता सापकोटाका अनुसार बैठकमा काङ्ग्रेस महासमिति बैठक प्रस्तुत गठबन्धन सम्बन्धी धारणाका बारेमा पनि नेताहरूले प्रतिक्रिया दिएको बताइएको छ। हामीले प्रस्तुत सबै एजेन्डाहरूको बारेमा वृहत छलफल गरेका छौँ, तर फेरि त्यो निष्कर्षमा नपुगेको उनले बताएका छन्। यसैबीच यता अख्तियारले मुद्दा दायर गरेपछि नेकपा माओवादी केन्द्रका नेता गगन पुरीले राजीनामा दिएका छन्। नेकपा माओवादी केन्द्र कोशी प्रदेशका कोषाध्यक्ष गगन पुरीले जिम्मेवारीबाट राजीनामा दिएका हुन्। झापाको बालुवाटार जग्गा प्रकरणमा अख्तियारले अभियुक्त बनाएपछि पुरीले पार्टीको जिम्मेवारीबाट राजीनामा दिएका हुन्। झापाको दमक नगरपालिका वडा नम्बर 13 र 14मा पर्ने रतुवा र दिपिनी खोला दोभानको उत्तरतर्फका सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसही गरेको प्रकरणमा नापी र मालपोतका कर्मचारी जग्गा धनी र बिचौलियालाई मुद्दा दायर गरिएको थियो। 28 माघमा विशेष अदालतले पुरीलाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर समेत गरेको थियो। अन्तत यसैबीच उनले अख्तियारले मुद्दा दायर गरेपछि माओवादी केन्द्रका नेता गगन पुरीले राजीनामा दिएको खबर बाहिरिएको छ।
यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया राजदूतको गोप्य भेटवार्ता भएको छ। वामपन्थी एकताको चर्चा चलाइएको छ। सत्तारूढ दल गठबन्धनका प्रमुख घटक नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच खटपट बढिरहेका बेला नेपालका लागि चिनिया राजदूत छन सोङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गोप्य भेटवार्ता गरेका छन्। गठबन्धनमा खटपट बढेर वामपन्थी एकताको चर्चा चलिरहेका बेला प्रधानमन्त्री र राजदूतबीच भएको भेटलाई गोप्य राख्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सोमबार बिहान राजदूतले प्रधानमन्त्री प्रचण्डलाई भेट गरेका हुन्। चिनिया राजदूतले यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग उनकै निवास बालकोट पुगेर लामो भेटवार्ता गरेका थिए। पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच पनि भेटवार्ता बाक्लिएको छ। प्रधानमन्त्री प्रचण्ड नेपाली काङ्ग्रेससँगको गठबन्धनमा रहँदा बीआरआई परियोजनाको काम अगाडि बढ्न नसकेको, चिनिया लगानीका परियोजनामा प्रश्न उठाउन थालेको र अमेरिकी सक्रियता बढेको भन्दै उत्तरी छिमेकीको असन्तुष्टि देखिएको छ। यसैबीच मंगलबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूत काठमाडौँ आउन लागेको स्रोतले जानकारी दिएको हो। यता भने आन्दोलनकारी संसद भवन छिरेको विषयमा छानबिन गर्न प्रहरीले समिति बनाएको छ। नेपाल प्रहरीले आन्दोलनकारी संसद भवन छिरेको विषयमा अनुसन्धान गर्न समिति गठन गरेको छ। लघुवित्त संस्था विरुद्ध सङ्घर्ष गरिरहेका आन्दोलनकारी नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन छिरेका घटनाबारे अनुसन्धान गर्न प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक नवराज अधिकारी र प्रहरी नायब उपरीक्षक दिनेश घिमिरे सदस्य रहेको छानबिन समिति गठन गरिएको उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले जानकारी दिएका छन्। समितिलाई घटनाका सम्बन्धमा सूक्ष्म तवरले अनुसन्धान गर्न निर्देशन पनि दिएको बताइएको छ। समितिले जनप्रतिनिधिमूलक संस्था संसद भवनको सुरक्षामा लापरवाही गर्ने कर्मचारी, प्रहरी कर्मचारीमाथि कारबाहीको सिफारिस गर्नुका साथै पुनः यस्ता घटना दोहोरिन नदिन राय सुझावसहितको प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। यसैबीच यता कर्जा प्रवाहमा अनियमितता गरेको आरोपमा प्रभु बैंकका डेप्युटी सीईओ मनोज नेउपाने पक्राउ परेका छन्। बैंक घोटाला प्रकरणमा प्रभु बैंकका डेप्युटी सीईओ मनोज नेउपाने पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रभु बैंकका सिनियर नायब प्रमुख कार्यकारी अधिकृत मनोज नेउपानेलाई नियन्त्रणमा लिएको हो। तत्कालीन सेन्चुरी कमर्सियल बैंकको प्रमुख कार्यकारी अधिकृत रहँदा कर्जा प्रवाहमा अनियमितता गरेको भन्दै नेउपाने सहित 11 जना पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। राष्ट्र बैंकको अनुरोधमा उक्त अनुसन्धान थालिएको जनाइएको छ। सेन्चुरी कमर्सियल बैंक प्रभु बैंकसँग मर्जरमा गएर हाल प्रभु बैंककै नामबाट एकीकृत कारोबार भइरहेको छ। अन्ततः यति बेला कर्जा प्रवाहमा अनियमितता गरेको आरोपमा प्रभु बैंकका डेप्युटी सीईओ मनोज नेउपाने पक्राउ परेका हुन्। यसैबीच यता देश बनाउने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीले पूरा गर्ने उपसभापति डीपी अर्यालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताले परिवर्तनको कसम खाने हो भने मुलुक परिवर्तन हुने बताएका हुन्। सोमबार कपिल वस्तुको जितपुर स्थित बुद्ध रङ्गशालामा रासपाले आयोजना गरेको खुल्ला सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, म शक्तिशाली जनता हुँ, दास होइन, नोकर होइन, म लोभी होइन, रक्सी मासु भोट बेच्नेवाला होइन, म सचेत नागरिक हुँ भनेर कसम खान सक्नुहुन्छ भन्दै प्रश्न गरेका छन् र त्यो कसम 4 वर्ष टिकाउन सक्नुहुन्छ भने देश परिवर्तन गर्न कसैले रोक्न नसक्ने उनले बताएका थिए। उनले एक कार्यकाल बहुमतको सरकार चलाएर आफूले भनेका कुरा पूरा गर्न नसके राजनीतिबाटै अलग हुने समेत बताएका थिए। उनले भने, राम्रो गरुन्जेल घन्टी बजाउनुहोस्, नराम्रो गर्दा घन्टीले हामीलाई नै बजाइदिनुहोस्। कुनै षड्यन्त्रले पार्टीले यात्रा रोकियो भने पार्टी बनाउने जिम्मा जनतालाई दिने उनको भनाइ छ। यस्तै उपसभापति डीपी अर्यालले देश बनाउने दायित्व रासपाले पूरा गर्ने दावी गरेका हुन्। जनताको आशा र अपेक्षा पूरा गर्न सधैँ इमान्दार रहने र नागरिकहरूको अहित हुने काम कहिले नगर्ने उनले बताएका थिए। उनले भने, रासपा विरुद्ध निरन्तर षड्यन्त्र हुन सक्नेमा पार्टी पंक्ति चनाखो हुनुपर्छ। सभापति लामिछाने विरुद्धका षड्यन्त्र, लान्छना र आरोपको जनस्तरबाटै प्रतिवाद गर्नुपर्ने उनले बताएका हुन्। यसैबीच यता सार्वभौम सदनलाई लडाईँ र आरोप प्रत्यारोपको थलो जस्तो बनाइएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सार्वभौम सदनलाई लडाईँ र आरोप प्रत्यारोपको थलो जस्तो बनाइएको बताएका हुन्। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले सभामुखले पटक पटक रुलिङ गर्दा समेत सरकारले किन जवाब दिन आनाकानी गरेको भन्दै सरकारलाई एकपछि अर्को गरी गम्भीर आरोप लगाएकाले यी विषयमा सदनमा आएर जवाब दिन केले रोकेको हो भन्दै रवि लामिछानेले प्रश्न उठाएका छन्। उनले सोधे, सभामुखबाट रुलिङ समेत भइसकेको विषय सरकारका मन्त्रीहरूले आफूलाई लागेको गम्भीर आरोपको विषयमा सदनमा आएर उभिन जवाब दिन केले रोकेको छ? किनकि यो निरन्तर मागिरहनु परेको छ। मन्त्रीहरूमाथि लागेको आरोप निराधार हो भने तत्काल आएर सदनलाई जवाब दिनुपर्ने सांसद रवि लामिछानेको माग रहेको छ। उनले सामन्तवादको अन्त्य गरे भन्दै ऐन जारी गरे पनि मिटर ब्याज पीडितहरू किन फेरि काठमाडौँ धाउने बाध्यता आयो भन्दै सरकारलाई प्रश्न समेत गरेका छन्। सदनमा द्वन्द्वको परिस्थिति छ, सडकमा उस्तै छ। सडकमा दुध फालेर किसान आन्दोलन गरिरहेका छन्। सरकारले सदनमा विरोध गर्ने ठाउँ दिएको छ, यहाँ उभिएर जवाब दिनेको सट्टा यो मिडियामा गएर ओठे जवाब दिने उनले प्रश्न गरेका छन्। यसैबीच यता स्वास्थ्य मन्त्रालयको विकृति सफा गर्न अझै 2 वर्ष लाग्ने मन्त्री मोहन बस्नेतले टिप्पणी गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले मन्त्रालयमा रहेका विकृति सफा गर्न अझै 2 वर्ष लाग्ने बताएका हुन्। मंगलबार मन्त्रालयमा स्वास्थ्य सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले मन्त्रालयमा रहेका विकृति र विसङ्गति सफा गर्न अझै 2 वर्षको समय लाग्ने बताएका हुन्। उनले भने, स्वास्थ्य मन्त्रालयमा अराजक छ, यो मन्त्रालयको विकृति र विसङ्गतिलाई रापसाप गर्न 2 वर्ष लाग्छ, अहिले केही हदसम्म भएको छ। उनले भने, मन्त्री र मन्त्रालयको कारण कर्मचारीहरूले दुःख पाइरहेको गुनासो आएपछि मन्त्री बस्नेतले कर्मचारी र प्रशासन तन्त्रले गरेका विकृति र विसङ्गतिहरूबारे आफू सबै जानकार रहेको बताएका छन्। उनले चिकित्सकहरूलाई विकट क्षेत्रमा सेवा पुर्याउन पठाउँदा आफूमाथि पश्चाताप गरेको आरोप लगाएको बताएका थिए। उनले कर्मचारीहरूले भनेका मानिसहरूलाई पठाए मात्रै पश्चाताप नहुने हो भन्दै प्रश्न समेत गरेका छन्। यहाँ पश्चातापका कुरा उठे, कसैले के पश्चाताप गरेको छ? आफूले पाई पक्ष हुने नभए पक्षपात हुने त हो नि। उनले भने, आफूले ए पाए मात्र पक्ष हुन्छ, त्यही पाउने कुरा हो। त्यो 800 चान्चुनले पनि सबैले पश्चाताप गरे भने गरेर गएका छन्, तर कमसेकम दुर्गम जिल्लाका बिरामीहरूले पनि अनुहार हेर्न पाएका छन्, उनले बताएका छन्। स्वास्थ्य मन्त्रालयको विकृत सफा गर्न अझै 2 वर्ष लाग्ने स्वास्थ्य मन्त्रीले बताएका हुन्। यता भने संसद भवन परिसरमा लघुवित्त पीडित प्रवेश गरेको घटनामा गृहमन्त्रीकै भूमिकामाथि आशंका गरिएको बुझिएको छ। संघीय सदन भवन नयाँ बानेश्वरमा दुवै सांसदको बैठक जारी थियो। बैठक जारी रहेको अवस्थामा सुरक्षा घेरा तोडेर लघुवित्त पीडितहरू संसद भवन परिसरमा प्रवेश गरे। संसद भवन परिसरमा लघुवित्त पीडितहरू प्रवेश गरेको घटनाले सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। उक्त घटनापछि सांसद सुरक्षामा खटिएका इन्सपेक्टर सहित 32 जनालाई जिम्मेवारीबाट हटाएर नयाँ टोली परिचालन गरिएको छ। अहिले संसद भवनको चारैतिरको सुरक्षा व्यवस्था एकदमै कडा समेत गरिएको छ। संसद भवन परिसरमा ठूलो मात्रामा सुरक्षाकर्मीहरू तैनात गरिएका छन्। उक्त घटनापछि गृहमन्त्री नारायण काजी श्रेष्ठले हिजो नै सुरक्षा निकायका प्रमुख जिल्ला अधिकारी र काठमाडौँ प्रहरी प्रमुखलाई सिंहदरबार बोलाएर सोधपुछ गरेका थिए। गृहमन्त्री श्रेष्ठ उक्त बैठकमा प्रहरीका महानिरीक्षक कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, काठमाडौँ जिल्ला प्रहरी प्रमुख भूपेन्द्र खत्री, काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत लगायतलाई बोलाएर जानकारी लिएका थिए। संसद भवन परिसरमा लघुवित्त पीडितहरू छिर्नु गम्भीर सुरक्षा कमजोरीको विषय भएको भन्दै गृहमन्त्री श्रेष्ठले असन्तुष्ट समेत व्यक्त गरेका थिए। सो क्रममा प्रहरी महानिरीक्षक कुँवरले सुरक्षा निकायलाई कमजोर बनाउन गृहमन्त्री आफै लागि परिरहेको भन्दै आक्रोश व्यक्त गरेका थिए। सो क्रममा गृहमन्त्री श्रेष्ठ प्रहरी प्रमुख कुँवरबीच चर्काचर्की नै भएको स्रोतले बताएको छ। लघुवित्त पीडितहरूलाई प्रदर्शन र विरोध गर्नका लागि सिफलमा कार्यक्रम स्थल तोकिएको र उनीहरूको विरोध प्रदर्शन त्यहाँबाट बाहिर आउन नपाउने गरी व्यवस्थापन गर्न खोज्दा गृहमन्त्रीले नै सुरक्षाकर्मीहरूलाई सुरक्षा व्यवस्थामा कडाई गर्न रोकेको स्रोतले दावी गरेको उनले बताएका थिए। यता भने बारामा ग्यास सिलिन्डर विस्फोट हुँदा मृत्यु हुनेको संख्या 3 जना पुगेको छ। सोमबार बारा निजगढको एक वर्कसपमा ग्यास सिलिन्डर विस्फोट हुँदा मृत्यु हुनेको संख्या 3 जना पुगेको हो। रेशम मगरको रोहित वर्कसपमा ग्यास सिलिन्डर वेल्डिङ गर्ने क्रममा सिलिन्डर पड्किएको थियो। कबाडीले ल्याएको शङ्कास्पद वस्तु वर्कसपमा ल्याएर खोल्दा विस्फोट भएको थियो। तामा जस्तो देखिने वस्तु खोलेर काट्न लाग्दा विस्फोट भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। उक्त घटनामा निजगढ नगरपालिका 5 का 45 वर्षीय रेशम मगरको वयोध्या अस्पताल वीरगञ्जमा उपचारको क्रममा सोमबार नै मृत्यु भएको थियो भने हिजै अर्का एक भारतीय नागरिकको पनि मृत्यु भएकोमा आज वीरगञ्जको वयोध्या अस्पतालमा उपचाररत अर्का युवकको पनि मृत्यु भएको छ। विस्फोटमा परेर निजगढ नगरपालिका 5 का 45 वर्षीय सूर्यबहादुर थापा, पर्साको वीरगञ्ज महानगरपालिका 9 घर भएका 34 वर्षीय फिरोज देवन, वीरगञ्ज 9 का 20 वर्षीय रितु रजत र भारतको रामगढवा घर भएका 20 वर्षीय अरविन्द शाह घाइते भएका थिए। बाह्रमा ग्यास सिलिन्डर विस्फोट हुँदा मृत्यु हुनेको संख्या यति बेला 3 जना पुगेको छ।
यसैबीच यता भने बहुदल र गणतन्त्रमा अर्थतन्त्र झन कमजोर भएको र कृषिलाई प्राथमिकता नदिएसम्म देश नबन्ने सांसद प्रेम सुलवालले बताएका छन्। नेपाल मजदुर किसान पार्टीका तर्फबाट भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य प्रेम सुलवाललाई अर्थतन्त्रको खम्बका रूपमा रहेको कृषिलाई प्राथमिकता नदिए देश बन्दै नबन्ने बताएका हुन्। आफूले पटक पटक किसान र कृषिजन्य विषयमा सदनमा आवाज उठाउने गरे तापनि सुनाइ नहुँदा उनलाई दुःख महसुस हुन्छ। उनले भने जनताको प्रतिनिधि सांसदले कृषकलाई प्राथमिकता दिनुपर्ने कुरा गरेको खबरदारीलाई सरकारले ध्यान नदिएको उनको अनुभव छ। नेपाल कृषि प्रधान देश हो, कृषि क्षेत्रलाई समृद्ध बनाउन जरुरी छ। सांसद सुलवालले भने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी बजेटको प्रस्ताव प्रस्तुत गर्दा ऊर्जा सूचना प्राविधिलाई उच्च महत्व दिइने उनको भनाइ छ, तर कृषिलाई पहिले प्राथमिकता दिनुपर्ने होइन र उनले प्रश्न गरे। अर्थ मन्त्रालयको बलियो खम्बा भनेको कृषि क्षेत्र भए तापनि प्राथमिकता दिएको देखिँदैन। कृषिलाई प्राथमिकता नदिएसम्म देश नबन्ने प्रेम सुलवालले बताएका छन्। यसैबीच यता पुरुष र महिला खेलाडी बीच पारिश्रमिकमा विभेद गरिएको भन्दै डाक्टर बाबुराम भट्टराईले प्रश्न उठाएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले महिला र पुरुष खेलाडी बीच पारिश्रमिकमा फरक पारिएको भन्दै प्रश्न उठाएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार क्रिकेटरहरूको वर्गीकरण गर्दै पारिश्रमिक निर्धारण गरेको थियो, जसमा ए ग्रेडमा हुने पुरुष खेलाडीहरूले मासिक 1 लाख पाउँदा महिलाले भने 50,000 मात्र पाउनेछन्। समान कामको लागि समान ज्याला आधुनिक लोकतन्त्रको आधारभूत सिद्धान्त र मान्यता हो। नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 18 समानताको हकको उपधारा 4 मा प्रश्न लेखिएको छ। समानता हकका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भनेर लेखिएको उल्लेख गर्दै क्यानले पुरुष र महिला खेलाडीहरूलाई यस्तो विभेद कसरी गर्न सक्छ भन्दै डाक्टर बाबुराम भट्टराईले प्रश्न गरेका छन्। क्यानले सोमबार महिला खेलाडी र पुरुष खेलाडीहरूको पारिश्रमिक निर्धारण गरेको थियो। क्यानले तोकिएको परिश्रममा एमा परेका पुरुष खेलाडीहरूले 1 लाख पारिश्रमिक पाउँछन् भन्ने ग्रेड एमा पर्ने महिला क्रिकेटरहरूले मासिक 50,000 रुपियाँ तलब पाउने बताइएको छ। यसैबीच यता सीमामा एसएसबीको ज्यादती कायमै देखिएको छ। स्थानीयहरूले अनाहकमा भाटा हान्छ भन्दै गुनासो पोखेका छन्। पूर्वी नेपालको भारतसँग सीमा जोडिएको भेगमा बसोबास गर्दै आएका नेपालीले भारतीय सुरक्षा बल एसएसबीको ज्यादती बढ्दै गएको गुनासो गरेका छन्। स्थानीयको धारणा बुझ्न पैदल यात्रामा निस्केको जिल्ला सुरक्षा समिति सुनसरीको टोली समक्ष सीमा क्षेत्रमा नेपाली भाषीहरूले भारतीय सुरक्षा बल एसएसबीको ज्यादतीबारे आवाज उठाएका हुन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी जित जयनारायण आचार्य सहितको टोलीमा रहेका सुरक्षा निकायका प्रमुख समक्ष आफ्ना गुनासा राख्ने क्रममा सीमाका नेपालीहरूले एसएसबीको अर्थात् भारतीय सेनाहरूको ज्यादती बारेमा जानकारी गराएका थिए। सीमा क्षेत्रमा एसएसबीले नेपालीहरूलाई गर्ने व्यवहार रुखो र अभद्र प्रकृतिको रहेको पनि नेपाली भूमि मार्फत बासिन्दाहरूको भोगाइरहेको बताइएको छ। उनीहरूले एसएसबीले नेपालीलाई ससाना कुरामा भाटा हान्ने, कुटपिट गर्ने र अनाहकमा पक्राउ गरी दुःख दिने जस्ता कार्य गर्दै आएको नेपाली सुरक्षा निकाय समक्ष दुखेसो पोखेको समेत बताइएको छ। यता भने प्रधानमन्त्री प्रचण्डले खगराज अधिकारीलाई अगाडि सार्दा माओवादीमा मतभेद देखिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई स्थायी कमिटी सदस्य समेत रहेका प्रदेश सांसद खगराज भट्टलाई मुख्यमन्त्री बनाउने गरी नेतृत्व परिवर्तन गर्ने भनेर गरेको प्रस्तावप्रति माओवादीमा मतभेद देखिएको छ। मंगलबारको बैठकमा प्रचण्डको उक्त प्रस्तावप्रति नेताहरूबीच मतभेद देखिएपछि अर्को दिन निर्णय गर्ने भन्दै बैठक नै स्थगित भएको छ। बैठकमा अध्यक्ष प्रचण्डले अहिले भएको निर्णयलाई यथावत राख्ने तर भट्टलाई आगामी दिनमा भने मुख्यमन्त्री समेत बनाउने गरी काङ्ग्रेससँग छलफल गर्ने भनेर प्रस्ताव गरेका थिए। प्रचण्डले उक्त प्रस्तावप्रति नेताहरू चक्रमणि खनाल, जनार्दन शर्मा र देवेन्द्र पौडेल लगायतले असहमति जनाएका छन्। खनाल, शर्मा र पौडेल गलत ढङ्गले नेतृत्व परिवर्तन गर्न जायज नहुने धारणा राखेका थिए। पार्टी विधि र पद्धति अनुसार चल्नुपर्दछ, खगराजलाई ह्युमिलेट हुने गरी निर्णय गर्नु हुँदैन, असहमति जनाउने नेताहरूले बैठकमा भनेको बताइएको छ। यसैबीच यता जनमत पार्टीद्वारा मध्य प्रदेश सभाको बैठक अवरुद्ध गरिएको छ। जनमत पार्टीका प्रदेश सांसदहरूले मध्य प्रदेश सभा बैठक अवरुद्ध गरेका छन्। 2080 माघ 8 गते सप्तरीको राजविराजमा तत्काल शिक्षा तथा सांस्कृतिक मन्त्री महेश यादवसहित जनमत पार्टीका सांसदहरूमाथि मुख्यमन्त्रीकै अगाडि हमला भएको विषयमा मुख्यमन्त्रीले जवाब दिनुपर्ने माग गर्दै जनमतका सांसदहरूले प्रदेशसभाको बैठक अवरुद्ध गरेका हुन्। मंगलबार प्रदेशसभाको बैठक सुरु हुन साथ जनमत पार्टीका सांसदहरू उभिएर जवाफ नदिए बैठक चल्न नदिने अडान लिएका थिए। साधारण विषयमा सधैँ संसद अवरोध गर्नु राम्रो नहुने भन्दै सभामुख रामचन्द्र मण्डलले सांसदको कारबाही अगाडि बढाउन खोज्दा जनमतका सांसदहरू रोस्टम घेराउ गर्दै मुख्यमन्त्री विरुद्ध नाराबाजी समेत गरेका थिए। विरोधका बीच बैठकमा सभामुख मण्डलले खेलकुद तथा समाज कल्याण मन्त्री सरिता कुमारी शाहलाई प्रदेश बाल अधिकार ऐन 2077लाई संशोधनको प्रस्ताव पेश गर्न अनुमति दिएका थिए। यसैबीच यता प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसका मन्त्रीहरूको बारेमा सार्वजनिक रूपमा बोलेकोमा मिनेन्द्र रिजाल असन्तुष्ट भएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर मिनेन्द्र रिजालले पार्टीमा अहिले गठबन्धन गर्ने वा नगर्ने भनेर बहस गर्नुभन्दा पनि निर्वाचनको लागि तयारी गर्नुपर्ने बताएका छन्। महामन्त्री गगन कुमार थापाले पार्टीका मन्त्री फिर्ता बोलाउने बारे सार्वजनिक रूपमा धारणा राखेको पनि उनले गुनासो पोखेका छन्। यस्ता विचार पार्टीको फोरममा राख्नुपर्ने उनको सुझाव थियो। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। रिजालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूको बारेमा आफूलाई असहयोग भयो भनेर बोलेकोमा पनि उनले असन्तुष्टि पोखेका छन्। उनले यदि काङ्ग्रेसमा मन्त्रीबाट असहयोग भएको भए प्रधानमन्त्री दाहालले आफ्नो पार्टीका सभापति शेरबहादुर देउवासँग कुरा गर्नुपर्ने सुझाव दिएका थिए, तर बाहिर बोल्नु गलत भएको उनको टिप्पणी रहेको हो। यसैबीच यता बिना धितो 5 लाखभन्दा बढी ऋण नदिन लघुवित्तलाई राष्ट्र बैंकले निर्देशन दिएको छ। नेपाल राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्थाहरूलाई बिना धितो 5 लाखभन्दा बढी ऋण नदिन निर्देशन दिएको छ। विपन्न तथा न्यून आय भएका व्यक्तिहरूलाई बिना धितो केवल सामूहिक जमानीमा लघु उद्यम वा व्यवसाय सञ्चालन गर्नका लागि प्रयोजन खुलाई प्रति समूह सदस्य बढीमा 5 लाख रुपियाँसम्म मात्र लघु कर्जा दिन बैंकले निर्देशन दिएको हो। विगत 2 वर्षदेखि असल वर्गमा पर्दै आएका समूह सदस्यहरूको हकमा भने 7 लाख रुपियाँसम्म लघु कर्जा दिन सकिने बैंकले जनाएको छ। बैंकले लघुवित्त वित्तीय संस्थाहरूलाई कर्जामा 15% भन्दा बढी ब्याजदर नलिन र दलित, मुक्त कमैया, वादी, हलिया, द्वन्द्व पीडित, एकल महिला, अपाङ्ग तथा ज्येष्ठ नागरिकहरूको नाममा कर्जा प्रवाह गर्दा 1% बिन्दुले सहुलियत प्रदान गर्न समेत लघुवित्तीयहरूलाई निर्देशन दिएको बताइएको छ। हिजो संसद भवन घेरेका लघुवित्त पीडितहरूले आज खाली खुट्टा हिँडेर मिटर ब्याज पीडितहरूले प्रदर्शन गरेका छन्। मिटर ब्याज पीडितहरूले सुन्धरा वरिपरि खाली खुट्टा हिँडेर काठमाडौँमा प्रदर्शन गरेका हुन्। मिटर ब्याज पीडितहरूले भृकुटी मण्डप, भद्रकाली, सुन्धरा हुँदै शान्ति बाटिका पार्कमा विरोध सभा गरेर भृकुटी मण्डप फर्किने गरी मार्च पास गरेका हुन्। उनीहरूले उक्त कार्यक्रम सोमबार गर्ने तयारी गरेका थिए, तर भृकुटी मण्डपमा बस्न नदिने भनेपछि उनीहरू कतै पनि गएनन्। मंगलबार बिहान भृकुटी मण्डपमा बस्न पाउने भएसँगै मिटर ब्याज विरुद्धको कार्यक्रमहरू सुरु गरेको मिटर ब्याज तथा ठगीहरू किसान मजदुर सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीनले जानकारी दिएका छन्। भृकुटी मण्डपमा बस्न मिल्ने भनेसँगै अब सरकारसँग पनि वार्तामा जाने तयारी भइरहेको उनले जानकारी दिएका छन्।